काठमाडौँको जोरपाटीमा दुर्घटना भएको कारणले दुईजना पैदल यात्रीलाई ठक्कर दिएको खुलेको छ। गोकर्णेश्वर नगरपालिका 6 स्थित गोकर्णेश्वरबाट छहरी क्लब जाँदै गरेको बा 19 6 7724 नम्बरको कारले बिहान 6 बजेर 55 मिनेट जाँदा सडक पेटीमा हिँडिरहेका दुईजनालाई ठक्कर दिएको घटनास्थलमा खटिएका प्रहरीले बताएका छन्। आफै अनियन्त्रित भएको कारले काभ्रे घर भई हाल गोकर्णेश्वर बस्ने 62 वर्षीय परशुराम पराजुली र 34 वर्षीय सरिता केसीलाई ठक्कर दिएको थियो। परशुराम धाम बोकेर मिलानतर्फ जाँदै गरेको अवस्थामा कारले ठक्कर दिएको थियो। उनी गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि बाँसबारी स्थित न्युरो अस्पताल लगिएको घटनास्थलमा खटिएको प्रहरीले बताएको छ। सरिता सामान्य घाइते भएकी छिन्। उनको उपचार अत्तरखेल स्थित नेपाल मेडिकल कलेजमा उपचार भइरहेको छ। कार गोकर्णेश्वर नगरपालिका स्थित मकलबारी बस्ने 51 वर्षीय कृष्णप्रसाद पाण्डेले चलाएका थिए। अनियन्त्रित भएर पैदल यात्रीलाई ठक्कर दिएपछि उक्त कार बिजुलीको दुईवटा पोलको बीचमा छिरेर अड्किएको छ। दुर्घटनापछि चालक पाण्डे सम्पर्कविहीन रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी दीपक गिरीले जानकारी दिएका छन्।